दर्शकबिन, श्रीमान र श्रीमतीको हानाहान पछि निकै भाइरल भएको थियो र भाइरल भएपछि उहाँको के छोडपत्र भयो त? नमस्ते, म देवेन्द्र लिम्बू।
गर्नु न हौ, त्यस्तो घमण्डीले हुन्छ?
तपाईँ त्यसो गऱ्यो भने चाहिँ हुँदैन बहिनी, त्यस्तो गरेर चाहिँ हुँदैन। मैले सत्य कसम ल
हो?
छोड्नु त दे.
अनि
पहिले सुन्नु न, पहिले
होइन त्यो छोडिदिनु, त्यो छोडिदिनु। त्यो किल्याम झगडा गरेर त केही हुन्न के
तँलाई झगडा गर, तँ समर्थ 2 महिना किन लुकिस् तेरो बुढी
तपाईँले यहाँ सुन्नु न,
होइन, यस्तो नगर्नु, मैले भन्दैछु है, मैले भन्दैछु है बहिनी।
तेरो बुढी छ
यहाँ सुन्नु, सुन्नु, सुन्नु,
मेरो घरमा ल्याए देखा।
ल्याएछ, तैँले घरमा ल्याएछस्, त्यो त अधिकार हुनु, तेरो घर हुनु पर्यो।
यहाँ सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु न। तपाईँले
त्यस्तो कस्तो खालको, फेरि हेर्नु न फेरि। अहिले तपाईँहरू ब्याकग्राउन्डमा हेर्दै हुनुहुन्छ यो पाँच थरको फिल्म हो र वास्तवमा के भएको थियो भनेर यो भिडियोमा म बताउनेवाला छु। र पहिला पनि अलिअलि त खोलेको थियो, योभन्दा पहिला श्रीमतीले खोजिरहेको थिए श्रीमानलाई, जहाँ विदेशबाट 25 दिन भएको थियो नेपाल आएको उहाँको बुवाको मृत्युपछि, र छोरा सानो छ, बच्चा 5 वर्षको, र श्रीमतीलाई नभेटेको गुनासो पुगिसकेपछि र मेरो श्रीमान हरायो भनेपछि मेरो तिनजोरी अनलाइन टिभी अथवा देवेन्द्र लिम्बूकोमा खोजी भएको थियो युट्युब, फेसबुक तथा टिकटकमा, र तपाईँहरूले फलो पनि गर्नुभएको थियो, कमेन्ट गर्नुभएको थियो। भिडियो भाइरल भइसकेपछि उहाँको श्रीमान आयो र आइसकेपछि आउने बित्तिकै उहाँको दुईजनाको हानाहान पर्यो।
फेरि
फेरि होइन होइन, अनि त्यसपछि त्यसरी हानाहान कुटाकुट पर्ने हो भने त किन मलाई बोलाउनु, माथि झाडीमा अथवा फिल्डमा होइन, अहिले चाहिँ विश्वकप पनि चलिरहेछ, त्यता फुटबल ग्राउन्डमा गएर हानाहान पर्दा भइगयो नि होइन, अब किन मलाई बोलाउनु मिल्नुको लागि भनेर बोलाउनु भएको थियो। पहिला मैले खोजी पनि दिएँ, ल्याइ पनि दिएँ, अनि मैले क्यामेरा नतेर्सैकिन उहाँहरू हानाहान पर्यो अलिक।
के हो रे? भने के हो?
होइन बहिनी, तपाईँ होइन बहिनी, फेरि त्यस्तो
तपाईँ के गर्नुभएको?
म हराएको प्रमाण निकाल।
मैले भन्दैछु,
म 4 वर्ष हो यसले गरेको खेल्छ आइज, खेल्छस्
तपाईँ के झगडा गर्न आउनुभएको कि मिल्न आउनुभएको? झगडा गर्न आउनुभएको कि मिल्न आउनुभएको? तपाईँ
मैले भन्दैछु
आइज तँ
के बल तपाईँको
किन खेल्नु पऱ्यो?
बल साले लासम छ अहिले।
बल त्यो गर्न के मान्छे खोज्नुहुन्छ?
यहाँ सुन, अहिलेको अहिले यसले किन झुलायो?
यहाँ सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु। मान्छे तपाईँ अब बुढो झिकाएर मिडियामा बोलाएर तपाईँ के झगडा गर्न आउनुभएको?
अहिलेको अहिले किन यसले झुलायो? अहिलेको अहिले किन झुलायो?
झगडा गर्न आउनुभएको?
अहिलेको अहिले
झगडा गर्न त्यसरी नगर्नु, त्यो नगर्नु है।
त्यसरी नगर्नु भन्दैछु बहिनी, भन्दैछु
अहिलेको अहिले किन यसले झुलायो? यहाँ बच्चासँग म तातो घरमा
यहाँ समात्नु
मेरो खुसी।
तेरो खुसी भनेर
होइन, नगर्नु भन्दैछु मैले।
होइन, होइन, तपाईँ किन, तपाईँको बलै बढी भएको हो तपाईँको?
फेरि बहिनी मैले भन्दैछु, अघिदेखि भन्दैछु तपाईँलाई, के खालको
तपाईँको बल बढी भएको हो? तपाईँ मिल्न आउनुभएको कि झगडा गर्न आउनुभएको?
अचम्म मान्छे रहेछ
मिडियामा तपाईँ बुढो हरायो भन्दा तपाईँले मिडियामा खोज्ने अनि यहाँ आएर ऊ चर्ची गरेर
खुसी भनेर चल्छ।
त्यस्तो नगर्नु न, झन् भन्दैछु, झन् अचम्म अचम्म
देखाउने हो?
यसले अहिलेको अहिले
मान्छे।
मान्छेहरू
कहाँदेखि मान्छे
त्यो पाराले त हुँदैन है।
सम्पर्कमा एकछिन सम्पर्कमा आउनु अनि मान्छे बेपत्ता भएर हराउनु त होइन नि त।
अब तपाईँ त भेट्न आएको नि त, बोलाएको नि त, अब
यहाँ आइज भनेर लुक्नु चाहिँ
अँ भन् त भाइ,
होइन नि, उहाँको नेट छैन नि त, नेट छैन नि त, नेट थिएन नि त, अनि नेट छ त उसको।
हुन्थेन कि अहिले कहिले झुलाउँछ होइन फेरि
छिनमै हुन्छ, छिनमै हुँदैन।
यसले मलाई होइन बोलायो होइन, यसले बोलाएर मलाई मिल्न चाहिँ बोलायो, तर अहिले हात चाहिँ उसको
भिडियो
होइन,
होइन होइन
होइन, नगर्नु, नगर्नु, नगर्नु न बहिनी, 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 नगर्नु न हौ।
मोबाइल दिनु दिदी, मोबाइल
तपाईँ त्यस्तो गऱ्यो भने चाहिँ हुँदैन बहिनी, त्यस्तो गरेर हुँदैन, मैले सत्य कसम।
त्यस्तो घमण्डीले हुन्छ?
छोड्नु त दे.
अनि
तपाईँहरू मिल्न आउनु भएको कि के गर्नु हो?
खिच, तेरो स्वास्नी देखाउनु,
होइन होइन बहिनी यार, नगर्नु न बहिनी यार,
होइन है,
देखाउन खिच।
कस्तो बहिनी रहेछ झन्
साले
यसको अनुहार भएको मास्क लाएर आउँछ अझै मिडियामा आएर यस्तरी होइन।
कस्तो। होइन ल त्यस्तरी होइन के बहिनी, झन् त्यत्रो भनेको छु तपाईँ नेट हुँदैन,
सुन्यो, गरेर आउनु मसँग कन्ट्याक्ट थिएन यो,
त्यसरी बोल्नु हुँदैन के, त्यस्तरी हुन्छ।
मैले खर्च पठाएको छु, मैले खर्च पठाएको छु।
के भन्छ यसलाई यो ठाउँको नाम?
सकेला छन्।
होइन
जाऊ है आइज भनेर बोलायो, आएँ, आएर
डिभोर्स दिन आउने मान्छेलाई नआइज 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 भनेर भाग्नु नि, तैँ भाग्ने हो त।
भागे होइन भाइ, म एक्लै आइछु यहाँ।
भागेको मिडियामा नहालेको भए तँ भाग्ने थिइस्।
तिमी क्रिया गरेको बुढालाई मिडियामा हाल्दैছি त के गर्नु त मैले?
तँ मसँग कन्ट्याक्टमा आउनुपर्छ नि, तँलाई त योभन्दा अगाडि मैले च्यालेन्ज दिएको थिएँ त, तँलाई मिडियामा हाल्छु, तँलाई पुलिस ल्याउँछु भनेर।
13 दिनको क्रिया हुन्छ, उसले 20 दिनमै बुढो गायब
13 दिन 3 दिन बाह्र गायब भएको यो 3 दिन, 3 दिन
उता भाइले के भन्दैछ?
बुढो गायब भयो भनेर।
3 दिन
होइन कि एक किसिमले मिल्ने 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 मिल्ने।
बाबु राख्छौ
राख्छु नि। अनि म आमा होइन, अहिलेसम्म कसले राख्यो?
बाबुलाई पढाउने खर्च उ गर्छु। भोलि भ्याउँछौ तिमी, आउन सक्छौ तिमी?
बुढाबुढीसँगै जानु भइहालिन्छ नि होइन?
सँगै जानु न
खलास तिमी आऊ, म नाइटमा जान्छु।
चाहिएपछि जानुपर्छ।
सुन, म अहिले निस्किन्छु, तिमी एकछिनपछि नाइटमा निस्क।
आज सँगै जाऊ, आज सँगै जाऊ, सँगै जाऊ।
सँगै जानु न, माया प्रीति बढ्दै जान्छ कि हुँदैन कि?
अन्त माया पनि भन्नु सक्छ नि त।
थपक लिएर जानु आफ्नो श्रीमती होइन।
कन्ट्याक्ट दिनुभएको त ऊ हो नि त।
अब हामीले के भन्नु र, तिमीहरू गरी खाऊ मिल, त्यो नानीको भविष्य नबिगार्दा।
मैले क्यामेरा नतेर्सैकिन उहाँहरू हानाहान पर्यो, अलिकति क्लिपहरू राखेको थिएँ र त्यो क्लिपहरू पनि यो पुरा हेर्नुहोस्, वास्तवमा भएको के रहेछ। भिडियो अन्तिमसम्म हेरी फलो गर्नुहोस्। र देवेन्द्र लिम्बूले कुन कुन देशबाट हेर्दै हुनुहुन्छ अहिले, र देवेन्द्र लिम्बू भनेर कसले चिन्नुहुन्छ र फलो कसले गर्नुभएको छ तल कमेन्टमा राख्नुहोस्। म चाहिँ अहिले पाँचथर जिल्ला यहाँ हेर्नुहोस्, म यति राम्रो ठाउँ देखाउँछु। म एउटा कार्यक्रममा आएको छु र यो हेर्नुहोस् त, यो पाँचथरको फिल्म। यहाँ केही कार्यक्रम छ मेरो र सानो आमा बाउ नहुने बच्चाहरूलाई सहयोग गर्ने कुरा छ र उहाँलाई कपडा, स्कुलको कपडाहरू, ड्रेसहरू, खाना लाउन दिन को लागि यो म निकै टाढो एक दिनको यात्रा गरेर आएको छु। र यो चाहिँ हर्का लिम्बू र बबिता लिम्बू तेह्रथुम जिरीघिन्तीदेखि उहाँहरूले सहयोग 3 लाख रुपियाँ पठाउनु भएको थियो, त्योबाट आएको छु। र यो श्रीमान र श्रीमतीको विषयमा चाहिँ तपाईँलाई कस्तो लाग्छ र कहाँ कहाँबाट हेर्नुभयो, निकै भाइरल भएको छ यो भिडियो होइन, त्यो कारणले मेरो सानो क्लिप छ यो। अब यो क्लिप पनि तपाईँले हेर्नुहोला अनि त्यसपछि तपाईँले कमेन्ट विचारमा राख्नुहोला र फलो गर्नुहोला।
त्यस्तो घमण्डी हुन्छ।
त्यसो गऱ्यो भने चाहिँ हुँदैन बहिनी, त्यस्तो गर्दा हुँदैन बहिनी, सत्य कसम।
छोड्नु त
ल अनि होइन त्यो छोडिदिनु, त्यो छोडिदिनु।
पहिले सुन्नु न, पहिले तपाईँहरू मिल्न आउनु भएको कि के
होइन त्यस्तो होइन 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 बहिनी यार नगर्नु न बहिनी यार,
ए
होइन?
कस्तो बहिनी छ झन् कस्तो
मार्क्स लाएर आउँदा अझै
होइन
मिडियामा आएर
होइन न त्यस्तरी होइन क्या बहिनी, झन् त्यत्रो भनेको छु, तपाईँ के खालको बहिनी हो?
किन बोलाएको होइन?
घाममा तपाईँ पनि भएर
ए बाबा सबै कुरा कहाँ मिल्छ त हौ?
8-10 वर्षसम्म सम्पर्क भएको।
अनि सबै कुरा कहाँ हुन्छ त?
होइन, फुपू
होइन त्यसरी होइन, त्यसरी होइन नि त, त्यसरी
तपाईँलाई थाहा छ,
किन चाहिँ झुलाउनु त यो घाममा?
होइन होइन, मलाई नचाहिने भए तपाईँहरू आफै आफै भेट हुनुहुन्थ्यो पर्थ्यो नि त, हो कि त?
तपाईँले सुन्नुभयो,
मलाई नचाहेको तपाईँ आफै आफै भेट हुन्थ्यो नि त।
मसँग कन्ट्याक्ट थिएन यो,
बोलाएको छेउमा हो के?
त्यसरी बोल्नु हुँदैन के, त्यसरी हुन्छ?
मैले खर्च पठाएको छु,
नचाहिने
के भन्छ यसलाई यो ठाउँको नाम?
मैले खर्च पठाएको छु।
होइन, आउनु सक्दैन, हामी यहाँ बहस गर्ने
त अरू अरू पर्दैन।
जे जे कुरा त्यो झगडा गरेर त केही हुन्न के।
तपाईँले यहाँ सुन्नु न,
2 महिना किन लुकिस् तेरो बुढी?
होइन यस्तो नगर्नु, मैले भन्दैछु है, मैले भन्दैछु है बहिनी,
यहाँ सुन्नु सुन्नु सुन्नु,
मेरो घरमा ल्याए देखा,
उहाँ चाहिँ तैँले घरमा ल्याएछस्, त्यो त अधिकार हुनु, तेरो घर हुनु पर्यो।
यहाँ सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु न,
त्यस्तो कस्तो खालको। फेरि हेरौँ न, फेरि बहिनी हेरौँ न, तरिका कति साह्रो तपाईँ यार अनबुझ या अबुझ क्या के अबुझ।
यहाँ सुन्नु, बुढो हरायो भनेर सम्पर्कमा आएन भनेर मिडियामा आउनु,
अनि आउनुभएको अब मिडिया सम्पर्कमा आएपछि नै अनि झगडा गर्ने त होइन नि त।
अनि
गला गर्नु लागेँ मैले।
होइन अनि
किन लफडा गर्नुहुन्छ त?
तैँले किन यो गायब हुनु?
होइन
म गायब थिएन, मेरो नेट थिएन नि त,
भने त उहाँ अब
नम्बर
यो 24 घन्टा अनलाइनमा हुने।
अब हो यस्तै बेहोरा भयो भने बुढाले छोड्छ है, अलिकति याद गर्नुहोस्
नेट थिएन होइन,
नगर्नु त्यसरी।
है।
यसले नछोडेको हो र?
हेत्तेरिको बहिनी पख न, पहिला कुराकानी गरौँ न त।
यसले अहिले मात्रै आएर यो कन्ट्याक्टमा आएको हो र?
होइन कुराकानी गरौँ न बहिनी, कुराकानी गरौँ, के कसो
मैले आएर पनि कन्ट्याक्ट गरेको
यहाँ सुन्नु, मैले यसलाई हात पनि लाउने थिइनँ।
बुढो हरायो घरमा भनेपछि तपाईँको
हामी त्यहाँ
नि,
गर्नुहुन्छ।
कसको यो कसको यो आइया हौ हात फेरि होइन फेरि तपाईँ नि यताउता नगर्ने।
उसको भएको मान्छे
होइन, मेरो मोबाइल लिनलाई हो नि त।
यहाँ सुन्नु न, हामी यहाँ होटेलमा बसिरहेको मान्छे होइन, बच्चा लिएर।
ल ल ल ल ल यो घडी कसको?
अनि यसले बोलाइ
होइन अब तातो साह्रो गर्नु हुँदैन, यहाँ गर्मी छ।
यो गायब हुने हो,
यो घडी कसको?
गायब हुने हो।
एकछिन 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 भन्दैछु त, एकछिन एकछिन एकछिन,
ल ल
उसकै ठाउँमा बोलाएर मलाई चाहिँ त्यस्तो गर्नु मिल्छ त दादा?
हो कि, तर पनि तपाईँ पनि अब
एकपल्ट सोच्नु त तपाईँले त्यो बोलाएर बोलाएर त्यसो गर्ने हामी त्यहाँ मजाले आनन्द।
मैले केही पनि गरेको छैन होइन,
होइन म नआई त हुँदैन नि त।
नेट छैन नि त दिदी,
म
नेट छैन, तपाईँको मोबाइल स्विच अफ पारेर राख्नुभएको छ।
स्विच अफ होइन, नेट छैन, हेर्नु तपाईँले नबुझ्नु भएको, हेर्दा हेर्नु,
मलाई नदेखाउनु नदेखाउनु, किनभने उहाँले के भन्नु,
नदेखाउनु, झगडा परेकोलाई आएपछि देखिहाल्यो सबै, कसले झगडा परेकोलाई आउनु परेको त नि।
उहाँले के भन्नुभयो भने तपाईँहरूको फाइट पर्छ, एकछिन मोबाइल स्विच अफ पारेर हट्नु भनेर दाइले बोल्नु भएको, उहाँ एकछिन हट्नु भएको।
मैले
अनि भरे झगडा म नआएको भने यिनीहरू कस्तो झगडा पर्थ्यो होइन, हो किन भन्नु त? म त विराटनगर टिचिङ हस्पिटलमा थिएँ त, म त हस्पिटलमा थिएँ त अझै।
यो मान्छे कुट्ने ओइ लड्नलाई होइन।
बोले एकछिन प्लिज।
ए।
दर्शकबिन, यो भिडियो हेरिसकेपछि यहाँ श्रीमानको गल्ती कि श्रीमतीको गल्ती हो, तल कमेन्टमा भटाभट कमेन्ट गर्नुहोस् र फलो गर्नुहोस् र सेयर गर्नुहोस्।